यति बेला विश्वभरि नै कोरोना भाइरस कोभिड-19 ले आतंकित बनाइरहेको छ। नेपालमा समेत यसको सन्तास पछिल्लो समय निकै फैलिरहेको छ। आज बिहानसम्म मात्र 5 लाख भन्दा बेसीले काठमाडौँ उपत्यका छाडेर आआफ्नो गाउँ फर्किएका छन्। विभिन्न सङ्घ संस्थाहरू कालाबजारी अनुगमनमा लागेका छन् भने केही सङ्घ संस्थाहरू मास्क र सेनिटाइजर वितरणमा समेत तल्लीन छन्। सरकारले समेत कोरोना भाइरस विरुद्ध लड्न लकडाउनको तयारी गरिरहेको अवस्था छ। तर हिजो बेलुकादेखि धेरै नेपालीहरूको फेसबुक मेसेन्जरमा दुईवटा 1 मिनेटको अडियो निकै भाइरल भएको छ। भाइरल भएको दुईवटै अडियोमा भनिएको छ, नर्विक हस्पिटल पुल्चोकमा 9 जनालाई चेक गर्दा 6 जनामा कोरोना संक्रमण देखिएको छ। तर सरकारले यो लुकाउन खोजेको छ। मिडियामा पनि यो कुरा आउँदैन। नेपालमा महामारी फैलिसक्यो। पहिलो अडियोमा जयमसी भनेर सम्बोधन गरिएको छ भने दोस्रो अडियोमा हिमाल भनेर सम्बोधन गरिएको छ।
हिमाल, तिमीलाई एउटा एकदम इम्पोर्टेन्ट न्युज सुनाउनलाई फोन गरेको है। अब अहिले भर्खरै हाम्रो घर टोलमा चाहिँ एकजना नर्विक हस्पिटलमा काम गर्ने स्टाफ हुनुहुन्छ। अनि उहाँले चाहिँ के भन्नुभयो भने भर्खरै एक दुई दिन पनि भएको छैन होला, नौजनालाई चेक गर्दा छजना जतिलाई चाहिँ कोरोना भाइरस देखायो अरे होइन। अनि यो न्युज चाहिँ एकदम फेक होइन अरे। अनि खास भन्यो भने नेपालमा एकदम महामारी फैलिसकेको छ अरे होइन हिमाल। अनि मैले चाहिँ अब आफ्नो सम्झे जतिलाई सबैलाई मैले इन्फर्म गरिरहेको छु। अब यो न्युज मिडियामा आउँदैन पनि रे, हेर है, यो कुराहरू लुकाएको छ सरकारले। अनि नर्विक हस्पिटल यहीँ पुल्चोकमा छजनालाई कोरोना भाइरस देखाइसक्यो अरे, अझ कतिजना लागेको छ थाहै छैन अरे, महामारी फैलिसक्यो अरे हिमाल होइन। बी सेफ, आफ्नो रिलेटिभहरूलाई पनि भनिदेऊ, यो कुरा चाहिँ एकदम फेक होइन है। यहाँ हाम्रो यहीँ काम गर्ने नर्विक हस्पिटलमा काम गर्ने स्टाफ दाइले भन्नुभएको यहीँ है, उहाँले किन झुटो बोल्नुहुन्थ्यो र। अनि अझ मैले अर्को कुरा सुनेको, टिचिङमा पनि 4-5 जना लागेर मरेर पनि जलाउन लगेको।
गहिरिएर सुन्ने हो भने दुईवटै अडियोमा एउटै आवाज रहेको छ। कोरोना भाइरस नेपालमा भित्रिसकेको यसरी सामाजिक सञ्जालमा भाइरल भइरहेका यी अडियोले आम मानिसलाई निकै त्रसित बनाएको छ। सरकारले कोरोना भाइरसबारे गलत सूचना प्रवाह नगर्न र गरेमा कानुन बमोजिम कडाभन्दा कडा कारवाही गर्ने चेतावनी दिँदै आए तापनि यस्ता अफवाहपूर्ण अडियो र सामाजिक सञ्जालमा प्रेषित समाचारहरूले ठूलो त्रास फैलाएको देखिन्छ। उक्त अडियोमा नर्विक हस्पिटल पुल्चोक भनिएको छ, तर याद गर्नुपर्ने कुरा के छ भने नर्विक हस्पिटल पुल्चोकमा नभई थापाथलीमा रहेको छ। सोही कारण यो अडियो अफवाह मात्र हो भन्ने प्रष्ट देखिन्छ। सोच्नै पर्ने अर्को कुरा त के छ भने कोरोना भाइरस परीक्षण गर्ने सरकारबाट मान्यता प्राप्त आधिकारिक स्थल नर्विक हस्पिटल नभई शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकु हो। त्यसमाथि पनि नर्विक हस्पिटल छिर्न अहिले आम मानिसलाई तापक्रम नापेर मात्र छिर्न दिने व्यवस्था गरिएको छ। मानिसहरूलाई आतंकित बनाउनका लागि उक्त अडियो बनाएर भाइरल बनाइएको यहाँबाट पनि प्रष्ट बुझिन्छ। त्यसकारण आम सर्वसाधारणहरूलाई हाम्रो विनम्र अनुरोध छ कि यस्ता फेक भिडियो, अडियो, न्युज र हल्लाहरूको पछि नलाग्नुहोला। आधिकारिक मिडियामा आएका जानकारीहरूलाई मात्र उचित ध्यान दिनुहोला। यस्ता बकमफुसे र अमानवीय प्रवृत्तिहरूलाई हामी सबैले निरुत्साहित गर्नै पर्छ। त्यो आवाज र व्यक्ति ठम्याएर प्रहरीले तुरुन्त कडाभन्दा कडा कारवाही गरोस् भन्ने हामी सरकार र सरोकारवालाहरूसँग अपिल समेत गर्दछौँ। यस्ता अफवाहहरू फैलिएपछि घरभित्रैको परिवारमा पनि एक किसिमको मौनता छाएको छ।
एउटै घरभित्रका परिवार पनि एकअर्काबाट टाढा भएको जस्तो पाउन थालिएको छ। यो भए यत्तिकै रह्यो भने आम मानिसमा झन ठुलो मनोवैज्ञानिक असर देखिने मनोविद गोपाल ढकालले बताएका छन्। भर्खरै मात्र प्रहरीका केन्द्रीय प्रवक्ता शैलेश थापा छेत्रीका अनुसार उक्त अडियोको विषयमा प्रहरीको साइबर ब्युरोले अनुसन्धान थालेको बताएका छन्। उनले भनेका छन्, प्रहरी प्रधान कार्यालयले अनुसन्धान गर्न भनेर निर्देशन दिएको थियो, त्यसपछि यो अफवाहको बारेमा अनुसन्धान सुरु भएको छ। अहिले हरेक अस्पतालहरूले आफू पनि बाँचौँ अरूलाई पनि बचाउँ भन्दै कोरोना भाइरस कोभिड-19 का लक्षण जाँच्न डाक्टरहरूसँग सम्पर्क गर्न समेत आग्रह गरेका छन्। यस्तो विषम महामारीको बेलामा आफ्नो राजनीतिक एजेन्डाको रोटी सेकाउने र डलर छाप्ने होडबाजी भन्दा पर बसेर आफूले सक्ने जति सरकार र जनतालाई सहयोग गर्नु नै मानवीय धर्म हो। हामी नेपालीहरूले यसरी नै एकअर्काको सहयोग गरी देखाएको भाइचाराले 72 सालको महाभूकम्प जस्तो विषम परिस्थितिमा समेत हामी लड्न सक्षम भएका थियौँ। तपाईहरू पनि यस्ता हल्ला र अफवाहको पछि नलागी यस्ता अफवाहहरू सामाजिक सञ्जालमा सेयर नगर्नुहोला र कसैलाई फरवर्ड समेत नगर्नुहोला। सरकारले चाहेर पनि कोरोना भाइरस भित्रिएको खण्डमा लुकाउन सक्दैन। र ढुक्क हुनुहोस्, अहिलेसम्म नेपालमा कोरोना भाइरस देखिएको छैन। जय पशुपतिनाथ।